हेलो एभ्रिवान, आज चाहिँ मैले व्हाइट गुम्बाको भ्लग लिएर आएको छु। अघिल्लो भिडियोमा तपाईहरुले व्हाइट गुम्बाको गेटसम्म आएको हेरिसक्नु भएको छ। अहिले यहाँ चाहिँ म गेटभित्र छिरिसकेको छु। एकदमै ठुलो पानी परेको कारण चाहिँ हामी चाहिँ ट्याक्सीमा बसेर पालैपिलो दिदी र म चाहिँ पालैपिलो आइरहेको छु। अनि यहाँदेखि उकालो चढ्ने ठाउँ एकदमै राम्रो रहेछ। जति नै पानी परे पनि कसैलाई पानीले पनि छेकेन, पानीमा भिज्दै भए पनि दर्शन गर्नको लागि गइयो। म चाहिँ यहाँनिर फर्स्ट टाइम नै हो, म पहिला पनि आएको थिएँ। पहिला आउँदाखेरि चाहिँ बन्द नै थियो, फेरि पछिल्लोचोटि आएको त्यो बेला पनि बन्द नै थियो। यो गुम्बा चाहिँ कहिलेकाहीँ मात्रै खोल्ने रहेछ, अहिले चाहिँ 10 दिनको लागि खोलेको रहेछ। त्यही भएर हामी चाहिँ पानीमै भए पनि आइरहेको छौँ। आज चाहिँ दोस्रो दिन अनि अब 8 दिन मात्र बाँकी छ। हामी आउँदाखेरि चाहिँ पानी परेको थिएन, घाम लागिरहेको थियो। त्यही भएर हामीलाई चाहिँ स्वयम्भूदेखि माथि हामी ट्याक्सीमा आएको। अनि आधी बाटो आउँदाखेरि चाहिँ जाममा पनि पर्यो। जुन बेला जाममा पर्यो त्यही बेलामा पानी पनि पर्नु थाल्यो नि त। अनि पानी परिरहेको थियो, त्यही भएर छाता पनि बोकेको थिएन। पानीमै भए पनि भिज्दै भए पनि दर्शन गर्नुपर्छ भनेर चाहिँ पानीमा भिज्दै अनि यहाँ म भ्लग पनि बनाउँदै आएको। अनि रेकर्ड गरिदिने मान्छे पनि भएन नि त, अनि त्यही भएर भ्लग नै भए पनि बनाउनै पर्यो, आफैले खिच्नै पर्यो भनेर चाहिँ भ्लग चाहिँ बनाएको। मेरो भिडियो खिचिदिने चाहिँ कोही पनि भएन। अनि यहाँनिर क्यामेरामा चाहिँ पानीको थोपा थोपा चुहेर यस्तो देखिएछ। मैले यो चाहिँ याद गरेको थिइनँ, तर कति थोपाहरू चुहेर चाहिँ मेरो क्यामेरामा चाहिँ डिस्टर्ब गरिदिएछ। हेर्नुहोस् न कस्तो दामी, वा मलाई त कस्तो मन पर्यो यो ठाउँ त, स्वर्गमा पुगे जस्तै भयो नि, कति राम्रो पिसफुल। अनि यहाँदेखि चाहिँ पानी परेर बादल लागेको भएर मात्रै, नत्र भने चाहिँ तल तलको एकदम राम्रो भ्यूहरू पनि देखिने रहेछ, सिटी भ्यूहरू पनि देखिने रहेछ। त्यतिकै पनि देख्नु त देखिरहेछ, त्यही पनि पानी परेर बादल लागेको कारण अलिक कम देखिएको छ। यहाँनिर चाहिँ फोटो खिच्ने मान्छेहरू चाहिँ धेरै नै रहेछ। गुम्बा खोलेको 2 दिन मात्रै हुँदैछ अनि पानी परेर यस्तो छ, त्यही पनि हेर्नुहोस् न कति धेरै मान्छे क्या, कति धेरै मान्छे हुनुहुन्छ फोटो खिच्ने, सबैजना घुम्ने अनि रमाइलै छ, त्यही भएर सबैजना आउनुभएको हो। मलाई त एकदम मन पर्यो यो ठाउँ, हेर्नुहोस् न। ओ मेरो त क्यामेरा पनि बिग्रेछ, बल्ल ठिक भयो, अब फेरि रेकर्ड गरिरहेको छु। तपाईँहरूले हेर्न सक्नुहुनेछ वरिपरि छाता ओढेर मान्छेहरू बसिरहेको छ। मलाई चाहिँ छाता पनि चाहिएन। अरू मान्छे चाहिँ छाता ओढेर फोटो खिचिराख्नु भएको छ, उहाँहरूलाई फोटो खिचिदिने मान्छे पनि भयो, मलाई चाहिँ फोटो खिचिदिने मान्छे पनि भएन। अनि मलाई चाहिँ 3जना मान्छेहरू रहेछ, 3टा केटा अनि एउटा केटी पनि बसिराख्नु भएको थियो। अनि उहाँहरूले चाहिँ मेरो फोटो खिचिदिनु न भनेर भन्नुभयो। अनि मेरो फोटो खिचिदिने भए चाहिँ तपाईँहरूको पनि खिचिदिन्छु भनेर भनिदिएँ मैले पनि, म पनि एक्लै छु खिचिदिने हो भने। अनि हुन्छ भनेपछि उहाँहरूको फोटो खिचेर अनि मैले पनि मेरो पनि फोटो खिचिदिनु भयो नि त। अनि त्यसपछि चाहिँ फोटो खिचिसकेर चाहिँ फेरि म दुईवटा मात्रै खिचिदिनु भयो उहाँहरूले मेरो फोटो चाहिँ। अहिले म त्यो चाहिँ थम्बनेलमा हाल्छु। यहाँनिर अब चाहिँ म तल झर्ने क्रम जारी छ। पानी धेरै पर्यो, त्यही भएर म चाहिँ 10 मिनट मात्रै यहाँ भिडियो बनाउनलाई 10 मिनटको लागि मात्रै आएको। ट्याक्सी तल पर्खिरहेको छ हामीलाई। अनि दिदी पनि तल हुनुहुन्छ, अनि बच्चा पनि तल बसिरहनु भएको छ। उहाँहरू चाहिँ अब तल जाने ठाउँहरू म तपाईँहरूलाई देखाउँछु है त, पुरै भिडियो हेर्नुहोस् ल। यहाँदेखि चाहिँ तल जाने ठाउँ चाहिँ यति राम्रो छ कि पुरै बाटोहरू पनि कमलको फुलले सजाइएको रहेछ। ओहो हेर्नुहोस् त यहाँनिर कति राम्रो यसरी सजाइएको रहेछ फुलहरूले। गुम्बा पनि कति राम्रो कि, म चाहिँ फर्स्ट टाइम नै यहाँभित्र छिर्न पाएको। पानीले पनि पुरै भिज्यो, भिजे पनि मतलब भएन।
ओह्रालोमा नि सँगै आइपुगेछ नि, ओह्रालोमा सँगै आइपुगेछौँ त हौ हामी त लाइनमै। यहाँनिर चाहिँ अन्तिममा चाहिँ आइसकेको छ हो। अहिले चाहिँ पानी पनि रहिसक्यो म घुमेर आउँदाखेरि चाहिँ। रिम्पोछेहरूको फोटोहरू।